अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 चुत्राबेशीमा विगत 12 वर्षदेखि अनिष टेलरिङ्ग सेन्टर थप व्यवस्थापनका साथ खुलेपछि जिल्लावासीमा खुसियाली छाएको छ। सिलाइ कटाई व्यवसाय जिल्लामा आम्दानीको बलियो स्रोत बनेको छ। थोरै लगानी र कम मेहनतबाट पनि मनग्गे आम्दानी भएपछि यहाँका युवाहरू सिलाइ कटाई व्यवसायप्रति आकर्षित भएका हुन्। बाल्यकालदेखि सिलाइ कटाईमा चासो राख्ने हंसपुरका शिवबहादुर परियार गाउँमा राम्रो लुगा सिलाउने कालीगढ गनिनुहुन्थ्यो। सिलाइ कटाईले गुजारा नचल्ने देखेपछि उहाँ रोजगारीको लागि विदेश जानुभयो। उहाँले विदेशमा रहँदा थुप्रै हन्डर खानुभयो। करिब 5 वर्ष मलेसियामा काम गर्नुभएका उहाँले आम्दानीको खर्च बराबर भयो। विदेशमा आम्दानी गर्न नसके पनि उहाँले सिकेको सिप अहिले आम्दानीको बलियो स्रोत बनेको छ। करिब डेढ दशक पहिले सन्धिखर्कको चुत्राबेशीमा व्यवसाय सञ्चालन गर्दै आउनुभएका परियारले 6 जनालाई रोजगारी दिनुभएको छ। खर्च कटाएर मासिक 1 लाख आम्दानी गर्ने उहाँको भनाइ छ। श्रीमतीको विशेष पहलमा पसल खोलेको भन्दै उहाँले अगाडि भन्नुभयो।
सानो पसलबाट एउटा मिसिन थियो, त्यसपछि एउटा मिसिनबाट मैले दुई तिनवटा मिसिन गराएँ होइन। त्यसै गर्दा गर्दा मेरो बाबु पनि सानो थियो होइन। सानो हुँदा तपाईँको पढाइ लेखाइ गर्दा हात सिप सिकाएँ मैले। त्यसो अहिले मसँग 6जना कारिगर हुनुहुन्छ, उहाँलाई रोजगार दिइरहेको छु। त्यसो मैले पुरा पहिला धेरै दुःख पाएको मैले होइन। अहिले यहाँ सोधेर पनि केही गरौँ भनेर गर्दाखेरि तपाईँको केही उपलब्ध हुँदो रहेछ। 6जनालाई रोजगार दिइरहेको छु। अहिले मेरो कपडा पसल, सिलाइ पसल, कस्टमर सन्तुष्ट दिएको छु मैले, उहाँले मन पराउनु भएको छ। त्यसपछि हाम्रो बजारमा तपाईँको चुत्राबेसीमा हाम्रो प्रायः तपाईँको बुटवल काठमाडौँ यता घुम्न आउने साथीहरूले यहाँ मसँग सिलाएर गइराख्नुहुन्छ। त्यसै अहिले राम्रै छ, 6जनालाई मैले रोजगार दिइरहेको छु।
म विदेश रहेकै समयमा श्रीमतीले पसल खोलिन्। म बाध्य भएर स्वदेश फर्किएँ। आर्थिक अभावमा सुरु सुरुमा पसल चलाउन निकै कठिन थियो, तर इमान्दारीपूर्वक मेहनतका साथ काम गरे सफलता मिल्दो रहेछ। अहिले धेरै राम्रो छ। स्थानीय बासिन्दा शोभाकर पन्थीले अनिष टेलरिङ्ग सेन्टरले जिल्लावासीलाई सुपथ सुलभ मूल्यमा काँचो कपडासहित सिलाइ कटाई लगायतका सेवा उपलब्ध गराएपछि स्थानीयलाई समेत धेरै फाइदा भएको बताउँछन्।
यो अनिष टेलरिङ सेन्टरमा मैले विगत 12 वर्षदेखि कपडाहरू सिलाउँदै आएको छु। यहाँको कपडा सिलाइ धेरै राम्रो छ। राम्रो कालीगढहरूबाट यहाँहरूले कपडा सिलाउने गर्नुहुन्छ। खास गरिकन युवा व्यवसायी शिव परियार र उहाँका छोरा अनिष परियारको सिलाइ धेरै राम्रो छ।